मान्य सदस्यहरू, अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई शिक्षा विज्ञान प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, यस सम्मानित सदनमा मान्य सदस्यज्यूहरूबाट शिक्षा सम्बन्धी नीति तथा बजेट र कार्यक्रममा गहन अध्ययन गरी महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। मान्य सदस्यज्यूहरूबाट उठाइएका जिज्ञासा र सुझावहरूका लागि हार्दिक आभार व्यक्त गर्दछु र विभिन्न विषयमा क्षेत्रगत रूपमा प्रश्न पार्ने प्रयास गर्दछु। विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा भर्ना गर्न विभिन्न कार्यक्रमहरू बजेटमा समेटिएका छन्। आवासीय तथा गैर आवासीय छात्रवृत्ति व्यवस्था, निशुल्क पाठ्यपुस्तक वितरण, दिवा खाजा कार्यक्रम सञ्चालन, विद्यार्थी भर्ना अभियान आदिका लागि बजेट व्यवस्था गरिएको छ। विद्यार्थीमा श्रमप्रति सम्मान गर्ने भावना विकास गरेर कृषिमा आबद्धता बढाई विद्यालय तहबाट नै व्यवसायप्रति आकर्षित बनाउन सिक्दै कमाउँदै कार्यक्रम सञ्चालनमा ल्याइएको छ। चालु वर्षमा 2240 विद्यालयमा सञ्चालन हुँदै आएकोमा आगामी वर्ष थप 50वटा विद्यालयमा विस्तार गर्ने कार्यक्रम राखिएको छ। विद्यालय शिक्षामा युवालाई छोटो अवधिको रोजगारमूलक तालिम दिने कार्यक्रम सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको छ। अध्यक्ष महोदय, सरकारले बाल विकास शिक्षक, प्रत्येक सामुदायिक विद्यालयमा एक एकजना विद्यालय सहयोगी कर्मचारी र प्रत्येक माध्यमिक विद्यालयमा थप एकजना सहायक कर्मचारी गरी 36,000 कर्मचारी व्यवस्था गर्न एकमुष्ट अनुदान उपलब्ध गराउँदै आएको छ। हाल सङ्घीय सरकारबाट बाल विकास शिक्षकका लागि मासिक रु 10,000, विद्यालय कर्मचारीका लागि मासिक रु 13,500 र विद्यालय सहयोगी कर्मचारीका लागि मासिक रु 8,000 का दरले एकमुष्ट अनुदानका रूपमा स्थानीय तहमा बजेट हस्तान्तरण हुने गरेको छ र स्थानीय तहबाट उक्त अनुदानमा थप गरी न्यूनतम 15,000 रकम उपलब्ध हुँदै आएको छ। बाल विकास शिक्षक र कर्मचारीको आन्दोलनका विषयमा वार्ता गरी समस्या समाधानका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकको अध्यक्षतामा अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रतिनिधि रहने गरी 4 सदस्यीय वार्ता टोलीसँग वार्ता भई सहमति भएको छ र आन्दोलन स्थगित भएको छ। कक्षा 11 र 12 मा अध्यापन गराउने शिक्षकसँग मन्त्रालयले वार्ता समिति गठन गरी वार्ता भइरहेको र छिट्टै निष्कर्षमा पुग्ने कुरा निवेदन गर्न चाहन्छु। शिक्षक दरबन्दी मिलान प्रतिवेदनका अनुसार प्रत्येक सामुदायिक विद्यालयमा न्यूनतम शिक्षक सुनिश्चित गर्नका लागि 53,000 शिक्षक दरबन्दी थप गर्नुपर्ने अवस्था रहेको छ। उक्त प्रतिवेदन अनुसार 12,835 शिक्षकको स्थानान्तरण गरी मिलान गर्नुपर्ने हुन्छ। सो सङ्ख्यामध्ये 9,496 जना शिक्षक सम्बन्धित स्थानीय तहभित्र नै मिलान हुने र 3,339 जना शिक्षकको जिल्लान्तर सरुवाबाट मिलान गर्नुपर्ने अवस्था रहेको छ। अध्यक्ष महोदय, गुणस्तरयुक्त शिक्षाको प्रबन्ध गरी विद्यार्थीको सिकाइमा सुधार ल्याउन बजेटमा विभिन्न कार्यक्रमहरू प्रस्तावित रहेका छन्। विद्यालयमा सूचना प्रविधिको उपयोगका लागि आइसिटी ल्याब स्थापना, डिजिटल सिकाइ सामग्री विकास, श्रव्य तथा श्रव्य दृश्य पाठ उत्पादन तथा प्रसारण, शिक्षक तालिम, सिकाइ सामग्री आदिको व्यवस्था गरिएको छ।
त्यसैगरी सूचना प्रविधिको उपयोग गरी शिक्षण कार्य सञ्चालन गर्न शिक्षकको क्षमता विकासका लागि तालिम कार्यक्रम सञ्चालनमा ल्याइएको छ। प्रदेश शिक्षा तालिम केन्द्रमा डिजिटल सिकाइ केन्द्र स्थापना गरिएको छ। उक्त केन्द्रबाट अनलाइन विधिले शिक्षक तालिम सञ्चालन गर्न व्यवस्था मिलाउने प्रणाली रहेको छ। अनलाइन तथा भर्चुअल सिकाइका लागि आवश्यक डिजिटल सिकाइ सामग्री उत्पादन गरिँदै गरेको कुरा निवेदन गर्न चाहन्छु। पाठ्यक्रममा आधारित थप डिजिटल सिकाइ सामग्रीको विकास गर्ने कार्यक्रम रहेको छ। अध्यक्ष महोदय, उच्च शिक्षातर्फ विश्वविद्यालयको पठन पाठन, परीक्षा सञ्चालन र नतिजा प्रकाशनलाई समयबद्ध रूपमा सञ्चालन गर्न सबै विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर बनाई कार्यान्वयनमा ल्याइने र विश्वविद्यालय अनुदान आयोगबाट सोको अनुगमन हुने व्यवस्था मिलाइनेछ। उच्च शिक्षामा देखिएका विद्यमान समस्या समाधान गरी सुधारका ठोस सुझाव दिन उच्च स्तरीय शिक्षा आयोग गठन गरी काम अगाडि बढाइनेछ। युवा वैज्ञानिकहरूका लागि अनुसन्धानमा सहयोग जस्ता कार्यक्रम मार्फत युवाहरूलाई स्वदेशमै अनुसन्धानका अवसर सिर्जना गर्न कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। सङ्घीय शिक्षा ऐनको मस्यौदा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय र अर्थ मन्त्रालयको सहमति प्राप्त गरी मिति 80/3/4 गते मन्त्री परिषदमा पेश भएको छ। मन्त्री परिषदको निर्णय पश्चात यस सम्मानित सदनको चालु अधिवेशनमा नै सो विधेयक प्रस्तुत गरिने निवेदन गर्न चाहन्छु। मेडिकल शिक्षाको अवसर वृद्धिका लागि मन्त्रालयले प्राथमिकता दिँदै आएको छ। आगामी आब 80-81 को बजेटमा नयाँ मेडिकल कलेज स्थापनाका लागि सम्भाव्यता अध्ययन तथा गुरुयोजना निर्माण, डडेलधुरा, सुर्खेत, बुटवल, बर्दिवासमा मेडिकल कलेजको पूर्वाधार विकास कार्य अघि बढाउन बजेट व्यवस्था गरिएको छ। मन्त्रालयले विज्ञान प्रविधिको क्षेत्रमा प्राथमिकता दिँदै उदीयमान प्रविधिहरूका क्षेत्रमा अनुसन्धानका लागि बजेट व्यवस्था गरिएको छ। विश्वविद्यालय शिक्षालाई अनुसन्धानमूलक बनाउन आगामी आब 80-81 मा पर्याप्त बजेट व्यवस्था गरिएको छ। त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू सेडा, सेरिड, सिनास, रिकास्ट लगायत अन्य विश्वविद्यालयका अनुसन्धान केन्द्रबाट अन्वेषण तथा अनुसन्धानका कार्यहरू अघि बढाइनेछ। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्न कानुन तर्जुमा प्रक्रिया अघि बढाइएको छ। अन्तमा विनियोजन विधेयक सम्बन्धी छलफलमा भाग लिई मन्त्रालयलाई महत्त्वपूर्ण सुझाव दिनुभएकोमा मान्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। मान्य सदस्यज्यूहरूबाट प्राप्त भएको सुझावहरू कार्यान्वयन गर्न मन्त्रालय प्रतिबद्ध रहेको कुरा निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेट समय निर्धारण गरेको छु। माननीय दिलकुमारी थापा रावल थापा पार्वती।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत मन्त्रीज्यूलाई प्रश्न। विश्वविद्यालय छाता विधेयकको अवस्था के छ, कहिलेसम्म आउँछ? विभिन्न विश्वविद्यालय सेवा आयोगलाई एकीकृत गरी एउटै विश्वविद्यालय सेवा आयोग बनाउनेतर्फ मन्त्रालयको ध्यान के छ, प्रश्न हुन चाहन्छु। शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न समस्याको विभिन्न समयमा वार्ता हुने, छलफल हुने, सहमति हुने, तर कार्यान्वयन नहुने अवस्था छ। अब यसको सुनिश्चितता कसरी हुन्छ जान्न चाहन्छु। धन्यवाद।
माननीय भैरव सुन्दर श्रेष्ठ।
सम्माननीय अध्यक्षज्यू, म अध्यक्ष मार्फत शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
यो प्राविधिक जनशक्तिको अभावमा हाम्रो देश पछाडि परेको छ भन्ने कुरो हामी सबैले स्वीकारेको विषय हो। त्यही प्राविधिक विषयहरूलाई देशभित्रै जनशक्ति उत्पादन गर्ने उद्देश्यले केही वर्ष पहिले यो मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय स्थापना गर्ने भनेर शिक्षा मन्त्रालयले वर्कआउट गरेर त्यो विधेयक चाहिँ बनाएको चाहिँ थियो। त्यो विधेयक अहिलेसम्म पनि हाउसमा चाहिँ आउन सकेन। म यही अधिवेशनमा माननीय शिक्षा मन्त्रीज्यूले त्यो विधेयक ती जनशक्ति उत्पादन गर्ने उद्देश्यले बनाएको विधेयक यही अधिवेशनमा ल्याउनका निम्ति म अनुरोध गर्छु। धन्यवाद।
माननीय इन्दु कडरिया।
सम्मान्य अध्यक्ष महोदय, अहिले भर्खरै शिक्षा मन्त्रीज्यूले मैले पटक पटक भनिरहेको थिएँ आफ्नो बोल्ने क्रममा पनि गेटा मेडिकल कलेजलाई कहिले सञ्चालनमा आउँछ भनिरहँदा अहिले भर्खरै शिक्षा मन्त्रीज्यूले त्यो के अरे डडेलधुरामा खोल्ने कुरा गर्नुभयो। अरबौँको लगानी लगाएर बनाइएका संरचना, भौतिक संरचनाहरू अहिले पनि अल्पत्र अवस्थामा छन्। अहिले पनि यो सम्बोधन हुन सकेन। म शिक्षा मन्त्रीज्यूलाई सोध्न चाहन्छु, गेटा मेडिकल कलेज कहिले सञ्चालन हुन्छ? के कैलालीका जनतासँग के अरे छ, उहाँको के छ, नराम्रो सम्बन्ध छ कि के छ कि किन कैलालीका जनतालाई चाहिँ उपेक्षा गर्दै कैलालीमा नखोलिएर डडेलधुरा पुर्याउने काम गरियो, यो सोध्न चाहन्छु। र अर्को 40,000 अहिले पनि राहतमा 40,000 शिक्षकहरू छन्, यिनको अवस्था के छ, यिनको स्थायी ठाउँ कहिले हुन्छ, यो सोध्न चाहन्छु। र 12 कक्षा पास गरेका विद्यार्थीले अहिले पनि।
माननीय डाक्टर विमला राई पौड्याल।
अध्यक्षज्यू, मेरो प्रश्न अलिकति आइसकेको छ। औपचारिक शिक्षा जान नपाएका, औपचारिक शिक्षामा उच्च शिक्षा हासिल गर्न नपाएका तर सिपले परिपूर्ण भएकाहरूलाई औपचारिक शिक्षामा गाँस्ने भनेर नेपाल सरकारले मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयको विधेयक ल्याएको थियो। पछि संसद अवरुद्ध भइसकेपछि त्यो विधेयक पनि त्यत्तिकै तुहिएको अवस्थामा छ। त्यसलाई फेरि ल्याउने नल्याउने के योजना छ? र त्यसपछि त्यो पूर्वाधार विकास समिति 2 वर्ष पछाडि फेरि पनि संसदकै कारणले गर्दाखेरि त्यो समिति चाहिँ आफ्नो कार्यकाल सकेको थियो, त्यसको पनि म्याद थपिएको छैन। यो भ्याक्युमलाई कसरी उहाँहरूले चाहिँ कन्सिडर गर्दै हुनुहुन्छ, यो भ्याक्युमलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ, यो विषयमा जान्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई समय उपलब्ध गराउँछु।
अध्यक्ष महोदय, प्रश्नका लागि मान्य सदस्यहरूलाई धन्यवाद छ। यो विश्वविद्यालय छाता ऐन सम्बन्धी विधेयक प्रक्रियामा रहेको कुरा निवेदन गर्छु। यो अर्थ मन्त्रालयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आएपछि क्रमशः अगाडि बढ्ने कुरा निवेदन गर्छु। यसमा नै एकीकृत सेवा आयोग सम्बन्धी व्यवस्थालाई समाहित गरिने कुरा पनि म निवेदन गर्न चाहन्छु। मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय विधेयक चाहिँ प्रक्रियामा रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। गेटा मेडिकल कलेजको बारेमा स्वास्थ्य मन्त्रीज्यूले यो चाँडै नै यही आर्थिक वर्षमा मेडिकल कलेज सुरु हुन्छ भनेर जवाफ दिइसक्नु भएको छ। यसलाई विश्वविद्यालयको रूपमा पनि अगाडि बढाउने चाहिँ सरकारको अठोट रहेको र सो सम्बन्धी विधेयकको चाहिँ तयारी भइरहेको, यसको ड्राफ्टिङ चाहिँ भइरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। 40,000 राहत शिक्षकहरूको चाहिँ उहाँहरूको जागिर, उहाँहरूको चाहिँ शिक्षण पेसा को स्थायित्वको निम्ति प्रस्तावित विद्यालय शिक्षा ऐनमा उल्लेख गरिएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, जो चाँडै नै सदनमा आउनेवाला छ र त्यसमा मान्यज्यूहरूको पनि राय, मान्यज्यूहरूको पनि संशोधन विचारहरू चाहिँ सामेल हुन सक्ने कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।